नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धनभित्र भागबन्जा नमिल्दा मन्त्रीपरिषद विस्तार अनिश्चित। सबै दलले मुख्य मन्त्रालय रोजेपछि प्रधानमन्त्री सकसमा मन्त्रीको चिनोपानो गर्न दलहरू आन्तरिक छलफलमा।
प्रधानमन्त्री विरुद्ध सार्वजनिक मञ्चमै आक्रोश, नाराबाजी गर्ने प्रहरीको नियन्त्रणमा 2 महिनाभित्रै सत्ताविहीन बनेको एमाले सशक्त भूमिका निर्वाह गर्न रणनीति बनाउँदै।
काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा सेनाद्वारा घोडे जात्राको रौनक। वर्षभरि घोडाको टापले बालबालिकालाई गुरुमापाबाट खतरा नहुने पौराणिक कथन।
युक्रेन विरुद्धको लडाईँ रोक्न रुसलाई चीनको प्रस्ताव, प्रस्तावप्रति रुसको सम्मान रहेको राष्ट्रपति पुटिनको प्रतिक्रिया, शान्ति स्थापना गर्ने उद्देश्य पूरा हुने चीनको विश्वास।
र प्रधानमन्त्री कप त्रिदेशीय फुटबलका लागि नेपाली टोलीको घोषणा। प्रशिक्षकको रोजाइमा 7 नयाँ खेलाडी समावेश। घरेलु मैदानमा उच्च प्रदर्शन गर्ने खेलाडीको विश्वास।
अब समाचार विस्तारमा। पुस 26मा विश्वासको मत लिएपछि पनि पूर्ण मन्त्रीपरिषद विस्तार गर्न नसकेका प्रचण्डलाई फेरि मन्त्रालय भागबण्डामा चुनौती हुने भएको छ। सबै दलले मुख्य मुख्य मन्त्रालयमा आँखा लगाएपछि भागबण्डामा सकस हुने देखिएको हो। एक रिपोर्ट।
दुई महिनाको अन्तरालमा नै दुई पटक विश्वासको मत लिनुपर्ने बाध्यता आए तापनि पुष्पकमल दाहाल प्रचण्डलाई दुई पटक सदनले पत्याएको छ। पुस 26मा दुई सांसद बाहेक सदनमा उपस्थित सबै सांसदले विश्वासको मत दिए पनि चैत 6मा भने सदनको दोस्रो ठूलो दल नेकपा एमालेसँगै राप्रपा र नेमकिपा अविश्वासमा उभियो। अब फेरि प्रधानमन्त्री प्रचण्डलाई 10 दलसँग मिलेर 24 मन्त्रालयको भागबण्डा मिलाउनु पर्ने चुनौती थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता केही आशा बोकेका दललाई सहभागी गराएर पहिलो मन्त्रीमण्डल निर्माण गर्दा पनि असफल साबित भइसकेको उनलाई मन्त्रीमण्डलको भागबण्डा मिलाउन सकस हुने देखिन्छ।
विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ।
नेपालको संविधानले 25 भन्दा बढी मन्त्रालय बनाउन नपाउने प्रावधान तोकिदिएको छ। त्यसमा पनि हाल सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले एक राज्य मन्त्रीसहित 5 मन्त्रालय सम्हालिरहेको छ। अझ गृह र अर्थ जस्ता दुई मुख्य मन्त्रालय मध्ये गृहबाट प्रचण्ड पछि हट्ने सम्भावना न्यून छ। यसअघि पनि प्रचण्डले गृह माओवादीले नपाएकोमा असन्तुष्ट जनाएका थिए। सत्ता गठबन्धनको ठूलो दल काङ्ग्रेसको ध्यानमा पनि गृह र अर्थ जस्ता मन्त्रालय छन्। त्यस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै अन्य दललाई छोडिदिएको नेकपा एकीकृत समाजवादीले त मुख्य मन्त्रालय नपाए सरकारमा नजाने निर्णय नै गरिसक्यो। यसरी सबैले ठूला र मालदार मन्त्रालयमा नै आँखा गाड्दा मन्त्रालय भागबाँडमा असहज हुने देखिन्छ। सत्ता गठबन्धनमा सामेल 10 दललाई हैसियत अनुसारकै मन्त्रालय बाँडफाँड गर्ने हो भने पनि सबै दललाई मन्त्रालय पाउन मुस्किल हुन्छ। हुन त आर्थिक व्यवहार कटौती गर्नका लागि 25बाट घटाएर 16 मन्त्रालयमा झार्नुपर्ने सुझाव सरकारलाई विज्ञले दिइसकेको छ। आर्थिक सङ्कट रहेको देशमा मितव्ययता अपनाउनु पर्ने भए तापनि सत्ता स्वार्थमा नै केन्द्रित दलहरू सबै मालदार मन्त्रालयको च्याको थापिरहेका छन्। प्राप्त गरेको मन्त्रालय अनुसार नै दलको हैसियत हुने हुँदा साना दलको आँखा पनि ठुलैतिर छ।
सरकारमा कसरी जाने, के उद्देश्यले जाने, के नीति कार्यक्रमका साथमा जाने, सरकारमा हाम्रो पार्टीको निम्ति के कति हिस्सेदारी हुन्छ, यी सबै कुराहरूको बारेमा छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्ने। त्यसको लागि एउटा अब अध्यक्षको नेतृत्वमा एउटा टिमले कुराकानी गर्छ र त्यो प्याकेज बनेपछि बल्ल हामीले हामी के नीति, के कार्यक्रम, के लक्ष्य, के उद्देश्यका साथमा यो सरकारमा जाने अथवा सरकार किन कसरी अगाडि बढ्छ, यी सब कुरा बुझेर।
भागबण्डा नै मिलाउनु भन्दा पनि योग्य व्यक्ति मन्त्री हुनुपर्छ। आफ्नो कुर्सी बचाउनकै लागि मन्त्रालयको चिट्ठा बाँड्नुभन्दा योग्य र क्षमतावान नेतालाई उपयुक्त कुर्सीमा बसाल्नुपर्ने सत्तापक्षकै नेताहरू बताइरहेका छन्।
सरकार गठन, मन्त्रालयको यो भागभन्डा, जिम्मेवारी बाँडफाँड सँगसँगै सरकारको टार्गेट के हो भन्ने बारेमा पनि सँगसँगै छलफल गर्नुपर्नेछ र सरकार चलाउने प्रधानमन्त्रीदेखि हाम्रो पार्टी लगायतको पार्टीबाट जो जो साथीहरू अब मन्त्री परिषदमा काम गर्न जानुहुन्छ, उहाँहरूले के कुरा बुझ्नुपर्छ भने मैले पटक पटक भन्दै आएको छु कि हामीसँग केही महिना मात्रै छ, हामीले काम गर्न सकेनौँ, परिणाम दिन सकेनौँ भने यो सदनमा बहुमत त हाम्रो सुविधाजनक बहुमत छ, तर सदनमा सुविधाजनक बहुमत रहने, सङ्ख्या हामीसँग रहने, समर्थन हामीसँग रहने, तर नागरिकको आक्रोश यति धेरै बढ्ने कि त्यो आक्रोशले नै हामीलाई चाहिँ सदनको बहुमत एकातिर, नागरिकको आक्रोश अर्कातिर हुँदै गर्दाखेरि हामीले सम्हाल्न नसक्ने अवस्था बन्छ।
उता ओली तयारी अवस्थामा नै रहेको हुँदा यता प्रचण्ड सत्ता समीकरणमा सबैलाई मिलाएर लान बाध्य छन्। पहिले नै 3 उप प्रधानमन्त्री बनाउँदै आलोचित भएका प्रचण्ड अब फेरि दलहरूलाई खुसी बनाउनकै लागि पनि आधा दर्जन उप प्रधानमन्त्री दिनुपर्ने बाध्यतामा छन्। मेजर मन्त्रालय नदिएर सीके राउतको जनमत पार्टीले शपथ नै नखाएको धेरै समय भएको छैन। जसपालाई उपराष्ट्रपति दिएपछि प्रदेशमा मुख्यमन्त्री छोड्नुपर्ने आवाज जनमत, लोसपा र नागरिक उन्मुक्तिले उठाइ नै सक्यो। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी पनि लाइनमा छ। यसरी एमाले 10 टाउके रावणको संज्ञा दिएको सत्ता गठबन्धनमा स्वार्थ हाबी हुने निश्चित छ। पहिले नै पूर्ण मन्त्री परिषद विस्तार गर्न नसकेको प्रचण्डलाई यसपटक पनि मन्त्रालय भागबण्डाले टाउको दुखाउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गर्ने तीन युवा पक्राउ परेका छन्। प्रधानमन्त्रीकै अघि नाराबाजी गरेका उनीहरूले सरकार विरुद्ध विरोध जनाएका थिए। एक रिपोर्ट।
बानेश्वरमा मंगलबार एक अप्रत्याशित घटनाको सामना प्रधानमन्त्रीले गर्नु पर्यो। केही आक्रोशित युवाहरूले प्रधानमन्त्रीलाई घेरा हाले, प्रधानमन्त्री विरुद्धै नाराबाजी गरे। बाक्लो सुरक्षा तैनातीका बीच पनि प्रधानमन्त्रीकै अघि जनता मारा सरकार भन्दै मुर्दाबादको आक्रोश ओकले। हो दर्शकवृन्द, दृश्य बानेश्वरको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसलाई सम्बोधन गर्न बानेश्वरमा आयोजित कार्यक्रममा जाँदै थिए। युवाहरूको माग थियो प्रधानमन्त्रीसँग आफ्ना केही कुरा राखौँ। त्यसका लागि उनीहरूले प्रहरीसँग आग्रह पनि गरेका थिए, तर प्रहरीले उल्टै नियन्त्रणमा लिन खोजेपछि परिस्थिति फेरियो। युवा प्रधानमन्त्रीको सवारीलाई निशाना बनाएर नाराबाजीमा उत्रिए। प्रहरीले बलजफ्ती गर्दै उनीहरूलाई नियन्त्रणमा लियो।
पाइँदैन, यस्तो सरकार चाहिँदैन, युवालाई मार्न पाइँदैन, महँगी वृद्धि खारेज गर, नालायक सरकार होसियार।
आक्रोश यही रोकिएन। प्रधानमन्त्री विरुद्ध नाराबाजीमा उत्रिएका दुई युवा पक्राउ परेपछि प्रधानमन्त्री कार्यक्रम स्थलमा पुगे। गाडीबाट ओर्लिएर उनी सभास्थलतर्फ प्रस्थान गरिरहेका थिए। प्रधानमन्त्रीका वरिपरि बाक्लो सुरक्षा फौज थियो, तर ठिक अगाडि उभिएका अर्का एक युवाले नाराबाजी सुरु गरे। यति बेला प्रधानमन्त्री र ती युवाको दूरी मात्र 1 मिटरको थियो। प्रधानमन्त्रीकै अघि नाराबाजी गरेपछि प्रधानमन्त्रीको सुरक्षामा खटिएका सबै सुरक्षा फौज युवामाथि खनिए। दोस्रो दृश्यमा पक्राउ परेका युवाले मिटर ब्याजीको विषय उठाएका थिए। ब्याङ्कको मिटर ब्याज मिलाहा गर भन्दै युवा प्रधानमन्त्रीकै अघि नाराबाजीमा उत्रिएका हुन्। पहिलो दृश्यमा पक्राउ परेका दुई युवाले भने मूल्य वृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, 77 जिल्लाका युवा एक हुँ भन्दै नाराबाजी गरेका थिए। हेर्दा युवाहरूले उठाएका मागहरू ठिक छन्। प्रचण्ड देशको प्रधानमन्त्री भएकाले उनीसँग यस्ता माग गर्नु जायज पनि हो, तर त्यसका लागि पनि एउटा प्रक्रिया त होला। यद्यपि युवाहरू आफ्नै शैलीमा पूर्व तयारीकै साथ प्रधानमन्त्री विरुद्ध उत्रिएका छन्, किनकि एउटा सामान्य मानिस प्रधानमन्त्रीसम्म पुगेर आफ्ना मागहरू राख्न धेरै तह पार गर्नुपर्छ। अन्य देशका प्रधानमन्त्रीहरू सडकमा हिँड्दा, कार्यक्रम स्थल पुग्दा जनताहरूसँग हात मिलाउँदै समस्याहरू सुन्दै हिँड्ने गरेका कैयौँ दृश्यहरू छन्, तर हाम्रो देशका प्रधानमन्त्रीलाई सजिलै भेट्न सकिँदैन। फलत यस्ता कार्यक्रमहरूलाई अवसर बनाएर युवाहरूले आक्रोश पोख्ने गरेका छन्।
ओलीले खतम पारे भनेर काङ्ग्रेस र चाहिँ माओवादी केन्द्रहरू एकदम कुर्लिएर गए। हेर्नुहोस्, अब सरकार बनाउने बेलामा त अब छैन, सरकार बनाउने बेलामा त जसका विरुद्ध चाहिँ गएका थिए त्यसैसँग चाहिँ शरण परेर सरकार बनाउने। ल हेर्नुहोस्, अब यहाँभन्दा चाहिँ विचित्र के हुन्छ? त्यो सरकार त टिकाउनु पर्ने हो नि त। फेरि एमाले समस्या त्यो पनि टिकाउनु नसकेर फेरि फर्केर काङ्ग्रेसतिर। ल हेर्नुहोस्, राजनैतिक विचित्र भन्नुहोस्, विचित्रता भन्ने के भन्ने, यो लीला भइसक्यो भन्नुहोस् राजनीति।
यी प्रतिनिधि दृश्य मात्र हुन्। भोलि प्रधानमन्त्री सहभागी हरेक कार्यक्रममा अवस्था यस्तै बन्न थाले के हुन्छ? किनकि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। आज हरेक नागरिकमा एक खाले विद्रोह जमेर बसेको छ। सरकारले गर्ने हरेक कार्यमा जनता असन्तुष्ट छन्। गत माघको 10 गते इलामका प्रेमप्रसाद आचार्यले प्रधानमन्त्रीकै सवारीका अघि आफैलाई आगो लगाएर आत्मदाह गरेका थिए। अहिले ब्याङ्क, सहकारी र मिटर ब्याज पीडितहरूले ठाउँ ठाउँमा आन्दोलन र प्रदर्शन गरिरहेका छन्। निर्वाचन अघिदेखि रिक्त हुँदै आएका मन्त्रालयहरू अहिलेसम्म पनि रिक्त छन्। सरकारको काम कारबाही समीकरण फेरबदलको लफडाले प्रभावहीन बनेको छ। 16 मन्त्रालयको नेतृत्व आफै गरेर प्रधानमन्त्रीले 5 मन्त्रीको भरमा देश चलाइरहेका छन्। फेरि भागबण्डाको हामथाप चलिरहेको छ। फलत देशको यो अवस्था र हरेक क्षेत्रमा हुने राजनीतिले बुद्धिजीवी तबकादेखि सामान्य मानिससम्म एक प्रकारको विद्रोह उत्पन्न गरेको छ, जुन मौका र समय आउन बित्तिकै विस्फोट हुने खतरा छ। यदि त्यो विस्फोट भएको अवस्थामा भयानक रूप लिनेमा शङ्का छैन। मङ्गलबार प्रधानमन्त्रीका अघि पोखिएको आक्रोश पनि त्यसकै पटाक्षेप हो। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। आफ्नै कारणले प्रतिपक्षमा थन्किएको 1.5 वर्षपछि संयोगवश सरकारमा पुगेको एमाले माओवादीको युटर्नले फेरि उही अवस्थामा फर्किएको छ। यो सँगै प्रदेशको सरकारमा सीमित बनेको एमालेको यो आरोह अवरोह केवल 2 महिनाभित्रकै घटनाक्रम हो, जहाँ आफूले गल्ती स्वीकारेको भन्दै कंग्रेसले 5 वर्ष नै यो गठबन्धन टिकाउने प्रतिबद्धता जनाएको छ। यो अवस्थामा अबको राजनैतिक कोर्स कसरी अघि बढ्ला त? एक रिपोर्ट।
सोमबार विश्वासको मत लिँदै गर्दा काङ्ग्रेसको साथप्रति निकै अनुग्रहित देखिएका प्रधानमन्त्री पुष्पकमल दाहालले यो गठबन्धन लामै जाने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसको आयु वैशाखसम्म तोकेको बताएका उनले आफूले त्यस्तो हुन नदिने बताए, जुन आशंका हालका उनकै सहयात्री माधव कुमार नेपालले समेत व्यक्त गरेका थिए, जहाँ छोटो सहयात्रा र उनको युटर्नप्रति विक्षिप्त देखिएको एमालेका उपाध्यक्ष विष्णु पौडेलले यसको कारणबारे सोधेको प्रश्नको समेत उनले उत्तर दिए। त्यसको भुक्तभोगी पौडेल स्वयं भएको र आफू किन काङ्ग्रेस कहाँ पुगे भन्नै नपर्ने बताएका प्रचण्डले ओलीले अझै ऋण तिर्न बाँकी रहेको समेत भन्न भ्याए। आफू खोजेर नगएको बरु बोलाइएको बताएका उनले अघिल्लो सरकारमा एजेन्डा नमिल्नेसँग सरकार बनाइएको हुँदा नटिकेको र अब एजेन्डा मिल्नेसँगकै समर्थनमा सरकार बनाएको हुँदा टिक्ने सम्भावना प्रचुर भएको तर्क गरे। गठबन्धन जोगाउने जिम्मा सबैको भएको बताएका उनको यो अभिव्यक्तिले गठबन्धन टिक्नेमा प्रचण्ड ढुक्ककै अवस्थामा नरहेको भने प्रष्ट देखिन्छ।
तपाईँ वैशाखभन्दा उता जानुहुन्न। वैशाखमा उहाँले भनेको राष्ट्रपतिको बायाँपट्टिको लबीमा तपाईँ र म एकै ठाउँ हुन्छौँ भन्नुभएको छ। अब उहाँको भनाइलाई पुष्टि गर्ने कि फेल गर्ने हामीहरू सबैको हातमा छ। यहाँ अघि बिहान पनि कुरा त उठ्यो, 2 महिनापछि फेरि विश्वासको मत लिने पर्ने अवस्था आउने त होइन। मलाई लाग्छ त्यो आउँदैन र आउन दिन पनि हुँदैन।
हुन पनि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख चयन भइसकेको तथा विश्वासको मत समेत पाएको अहिलेको अवस्थाले एउटा महत्त्वपूर्ण राजनीतिक कोर्स पूरा भएको छ। प्रचण्ड सुविधायुक्त मतले अनुमोदित भएका छन् भने विपक्षमा मतदान गर्ने मध्ये सबैभन्दा ठूलो शक्तिको हैसियतमा नेकपा एमाले प्रमुख प्रतिपक्षी दल बनेको छ, जसले कित्ताकाटमा यसअघि देखिएको अस्पष्टता हटेर क्लियर बनेको छ। तर अब 11 दलको चित्त बुझाएर भागबण्डा मिलाउँदै सरकार विस्तारको सकसतर्फ गठबन्धन उन्मुख छ। अर्कातर्फ संसदको ठूलो दल काङ्ग्रेसकै हातमा राष्ट्रपति पुग्नु प्रचण्डका निम्ति ठूलो खतरा हो। कुनै पनि बेला प्रचण्डले विश्वासको मत पाउन सकेनन् भने राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम ठूलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिदिन सक्छन्, जुन सत्ताबाट भर्खरै हात धोएको एमालेका लागि सुवर्ण अवसर हो। त्यस्तै संसदको बनोट र अहिले तयार भएको संरचनाले पनि प्रचण्ड उभिएको समीकरण बलियो छैन, जहाँ ज्योतिषकै सल्लाहमा डेरामा बसेर प्रधानमन्त्री हुने आशामा बसेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा कहिलेसम्म चुप बस्छन् त्यसले पनि बाँकी राजनीतिक कोर्स तय गर्नेछ। त्यो खतरा टार्न सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच जुटेको सहमति कार्यान्वयनको इमान्दारिता निर्विकल्प शर्त हो। यही शर्तमा एमाले प्रलोभनको अस्त्र फाल्दै आएको छ।
उहाँको क्रमशः घटिरहेको छ, नैतिकता घटेको छ, विश्वासको पाएको मत घटेको छ, 98%बाट कति प्रतिशतमा झरेको छ। बालकोट उहाँहरू गइरहनु पर्छ, दुःख पर्दा उहाँ जाने ठाउँ बालकोटै हो।
आँसु झार्ने, रुने, कराउने, छटपटिने, मलाई शेरबहादुरले केही दिएनन्, मलाई खान मन लागेछ भन्ने, मुख मिठाउने सबै ठाउँ त्यही हो नि उहाँ।
हुन त कम्युनिस्ट एक नहुनु नै सफलता ठान्ने देउवा गठबन्धनप्रति अलिक बढी नै इमान्दार रहँदै आएका छन्। यसैको परिणामस्वरूप कार्य सम्पादन समितिको बैठकमै गठबन्धन विरोधी भन्दै महामन्त्री गगन थापालाई बोल्न नदिएको खबर समेत अहिले बाहिरिएका छन्, जहाँ उनी तर्का नेताहरू भने प्रचण्ड एमालेसँग पुग्नुमा देउवाको यही चरित्रलाई दोष देखाउँदै आएका छन्। सामूहिक प्रयास हुँदा बल्ल ढोक्सा भरिएको उनीहरूको भाष्यका बीच देउवाले प्रचण्डलाई झोलीको देउता र वर्तमान गठबन्धन आफ्नो मात्र सफलता ठाने, यहीँबाटै मतभेद सुरु नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रचण्ड नेतृत्वको सरकारलाई राम्ररी चलाउने जिम्मेवारी कंग्रेसकै भएको बताउनु भएको छ। आज कंग्रेस नेता गिरिजा प्रसाद कोइरालाको स्मृति आयोजित कार्यक्रममा उहाँले कंग्रेसको काँधमा ठूलो जिम्मेवारी आएको बताउनु भएको हो। यस्तै महामन्त्री गगनकुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले भविष्यमा यसले थप जटिलता निम्त्याउने उल्लेख गर्दै तत्काल शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो।
हामी यसलाई हामीले सुरुवात गरेको भनेर हामी भन्छौँ हुनै पनि, त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो हो। र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँगै रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय सङ्कीर्णता वा तत्कालको नाफा घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो निम्ति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ र यो अन्यायपूर्ण पनि हुन्छ। त्यसैले यसलाई अहिले हामीले टुङ्ग्याउनु पर्नेछ।
महामन्त्री थापाले तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले लिएको आर्थिक नीतिकै कारण मुलुक आजसम्म टिकेको दावी समेत गर्नुभयो र उहाँले साना दललाई आफ्नो हैसियत अनुसारको मन्त्रालय दावी गरी गठबन्धनलाई सहजीकरणको खोजी गर्न पनि अनुरोध गर्नुभयो। नेकपा एमाले जनसरोकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमाले उपत्यका विशेष प्रदेश कमिटिले आज पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले चैतको 20 गतेदेखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरोकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको स्मरण गराउनुभयो।
विषयको पहिचान गर भनेर यो चाहिँ 753वटै पालिकाबाट 5 भागमा 3वटाको दरले हामीले सुझाव मागेका छौँ। मलाई लाग्छ पालिका तहमा मागिएका यी कुराहरू हाम्रो यहाँ अलिकति एप्लिकेबल हुँदैन, यहाँ तपाईँहरूको सृजनशीलता चाहिन्छ। जनसरोकारको विषयको पहिचान भन्नेमा हाम्रो क्षेत्रको पहिचान गर्नु पर्यो। तपाईँहरू जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायको तपाईँहरूले यो फर्मेटमा चाहिँ आफ्नो सूचना राख्नु पर्यो। जस्तो यहाँ उदाहरणको लागि भौतिक पूर्वाधार क्षेत्रको प्राथमिकता मुख्य सरोकार के हो, पालिकालाई छुट्याएको छ।
उपमहासचिव रिमालले पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्या र भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमल्सिनाले संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। आज मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो।
यही छ। तर आज सन्दर्भ मुस्लिम आयोगकै कुरा हुँदा मुस्लिम समुदाय जो हाम्रो देशमा जहाँ जहाँ रहनु भएको छ, हिमालमा त्यस्तो एकाध जानु भएको छ तर लामो त्यस्तो बस्ती छैन, पहाड र तराईमा सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यो बस्तीहरूमा त्यो प्रतिस्पर्धी क्षमता म के आग्रह गर्छु भने सबै आयोग र खास गरी मुस्लिम आयोगको साथीहरूलाई सबैलाई कि आयोग आयोगको लागि होइन, आयोग जागिर खाने थलो बनाउनको लागि कुन बेला को हुन्छ र म त्यहाँ पावरमा जान्छु भन्नको लागि होइन।
अध्यक्ष तिमल सिन्हाले संवैधानिक आयोगहरू अनन्तकालसम्मका लागि नभएको उल्लेख गर्दै केही वर्षभित्रै त्यसको आवश्यक नहुने गरी काम गर्नुपर्ने पनि स्मरण गराउनुभयो। सत्ता समीकरणको सकसका कारण अन्यलपूर्ण बनेको प्रधानमन्त्री प्रचण्डको वैदेशिक यात्रा चासोमा छ। सरकार गठनको 2.5 महिनामै दुई दुई पटक सदनको विश्वास जितेका प्रधानमन्त्री प्रचण्डको ध्यान अब विदेशी कूटनीतितर्फ केन्द्रित छ। प्रधानमन्त्री प्रचण्डको विदेश भ्रमणको अनुकूलता के हुन सक्छ? एक रिपोर्ट।
प्रधानमन्त्री बन्न चुनावी गठबन्धन भत्काएर एमालेसँग गठबन्धन गर्दै तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रचण्ड राष्ट्रपतिको चुनावबाट पुरानै गठबन्धनमा फर्किए। एकाएक एमालेलाई धोका दिएर सत्ता समीकरण बदले पनि 10 दलीय गठबन्धनको बलमा दोस्रो पटक प्रधानमन्त्रीमा सदनको विश्वास प्राप्त गरे। प्रधानमन्त्री भएको 2.5 महिना बित्दा पनि सत्ता समीकरण र आन्तरिक राजनैतिक दाउपेचमा अल्झिएका प्रधानमन्त्री प्रचण्डले सोमबार सदनमा पुनः विश्वासको मत प्राप्त गरेपछि तत्कालका लागि सत्ता संकट टरेको छ र राजनीति स्थिरतातर्फ अघि बढेको देखिन्छ। त्यसैले प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा आफ्नो जिम्मेवारीलाई स्वतन्त्रपूर्वक अघि बढाउने तयारीमा छन्। प्रधानमन्त्रीको अबको प्राथमिकता वैदेशिक कूटनीतिलाई मजबुत बनाउनतर्फ अघि बढेको छ। सामान्यतया प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण छिमेकी राष्ट्र भारतबाटै हुने गरेको विगत छ। प्रधानमन्त्री प्रचण्डले पनि तेस्रो कार्यकालको वैदेशिक यात्रा छिमेकी मुलुक भारतबाट नै सुरु गर्ने तयारी गरेका छन्।
टुङ्गो छैन, सायद यो महिनाको अन्त्यतिर या अर्को महिनाको सुरुवातमा।
गत फागुन 1 गते अकस्मात नेपाल ओर्लिएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग औपचारिक र गुपचुप गोप्य वार्ता गर्न भ्याएका प्रचण्डको पहिलो विदेश यात्रा भारत नै हुने संकेत देखिन्छ। राजनैतिक अस्थिरताका बीच छिमेकी भारतलाई रिझाउने प्रचण्डको प्रयत्न रहेको भन्दै भर्खरै प्रतिपक्षी बनेका विपक्षी नेता नेकपा एमाले कटाक्ष गरेका छन् र प्रधानमन्त्रीको विदेश भ्रमण सुरु नहुँदै विदेश मामिला र छिमेक सम्बन्धमा प्रधानमन्त्री प्रचण्ड प्रश्नको घेराबन्दीमा पर्न थालिसकेका छन्।
वैदेशिक सम्बन्ध असन्तुलित मात्रै होइन, अत्यन्तै अविश्वसनीय भएको छ। नेपालको बाह्य देशहरूसँगको सम्बन्ध अविश्वसनीय बनाएको छ अहिले उहाँहरूका कारण।
पहिलो पटक प्रधानमन्त्री बनेपछि बेजिङ ओलम्पिकको समापन समारोहमा भाग लिन प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा पहिलो विदेश यात्रा चीनबाट गरेका थिए। तर भारत रिसाएको अनुभूति भएपछि प्रचण्डले आफ्नो औपचारिक भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएर त्यसबेला आफूलाई बचाएका थिए। उनले दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो भ्रमण भारत नै रोजेका थिए। तेस्रो पटक प्रधानमन्त्री बनेपछि पनि बोआओ सम्मेलनमा भाग लिन चीन जाने कार्यक्रम नै रद्द गरेर भारत भ्रमणको तयारीमा जुटेको देखिन्छ। निम्तो आइसकेको चीनको भ्रमण छाडेर प्रचण्डको भारत ताकेता चासोमा छ। तथापि विदेश भ्रमण र वैदेशिक सम्बन्ध सुधारका लागि कहाँबाट भ्रमण सुरु गर्यो त्यो अर्थ नराख्ने कतिपयको विश्लेषण छ।
चीनको कूटनीतिमा पनि हामीले के देखेका छौँ भने भारतलाई तल पारेर अथवा नेपालमा भारतसँग जुझ्न खोजेको जस्तो चीनको हामीले कहिले पनि देखेका छैनौँ। चीनले पनि नेपालको सम्बन्ध भारतसँग सकारात्मक नै रहोस् भन्ने सधैँ सोचेको छ। अब अहिले जुन कुरा आएको छ, प्राय मिडियामा हामी पनि देखिरहेछौँ कि बोआओलाई छोडेर भारत भ्रमणमा जाँदैछ। एक्ज्याक्टली वास्तविकता त्यस्तै छ जस्तो मलाई लाग्दैन। दुवैको तालमेल, दुवैको समय कुन टाइममा मिल्छ त्यो अनुकूलताको आधारमा यस्ता भ्रमणहरू तय हुन्छन्। फेरि यस्ता भ्रमणहरू कुनै चिया गफको लागि त हुँदैन। दुई देशको सरकार प्रमुखले भेट्दा निस्सन्देह केही न केही महत्त्वपूर्ण निर्णयहरू त्यहाँ हुनुपर्ने हुन्छ।
उच्चस्तरीय वैदेशिक यात्रा कसैलाई रिझाउन भन्दा पनि मुलुकको आवश्यकताले प्राथमिकता पाउनु पर्दछ। तथापि राजनैतिक दल र नेतृत्वले आन्तरिक राजनीतिमा समेत वैदेशिक हस्तक्षेपलाई खुलेआम आमन्त्रण गर्दै आएको छ। सार्वभौम सत्ता सम्पन्न देशको कार्यकारी प्रधानमन्त्री कुनै देशलाई रिसाउन र रिझाउन नभई राष्ट्रिय हित अनुकूल उपयोग हुन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार।
घोडे जात्राका अवसरमा नेपाली सेनाले टुटी खेलमा विभिन्न खेल कौशल प्रस्तुत गरेको छ। सैनिकहरूले घोडा दौडाएर विभिन्न खेल कौशल प्रस्तुत गरेको समारोहमा उत्कृष्ट प्रदर्शन गर्ने सैनिकलाई पुरस्कृत गरिएको थियो। बालबालिकालाई भूत प्रेत पिचास लगायतका नकारात्मक तत्त्वले दुःख नदियोस् भनेर प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन घोडे जात्रा मनाउने प्रचलन छ। सो अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कामु प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। मौसम विज्ञान विभागले देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहने जनाएको छ। आज सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित क्षणिक हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। यसैगरी आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने विभागले जनाएको छ। देशको पहाडी तथा तराई भूभागका 1-2 स्थानमा मेघ गर्जन सहितको वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। भोलिदेखि मौसममा सुधार आउने विभागले अनुमान गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनका राष्ट्रपति सी जिनपिङले रुस पुगेर युद्ध अन्त्यका लागि प्रस्ताव राखेका छन्। रुस युक्रेन युद्धका लागि चीनले तयार गरेको 12 बुँदे प्रस्ताव सीले समकक्षी भ्लादिमिर पुटिन समक्ष राखेको जनाएका छन्। एक रिपोर्ट।
2 साता अघि साउदी अरेबिया र इरान बीचको द्वन्द्व शान्तिमा रूपान्तरण गर्ने सम्झौता गराउन सफल भएका चीन शान्ति प्रस्ताव लिएर मस्को पुगेको छ। रुसले युक्रेनमाथि हमला गरे यता पश्चिमा राष्ट्रहरूले रुसलाई एक्लो बनाइरहेको अवस्थामा सी त्यहाँ पुगेका हुन्। उनको रुसमा 3 दिने भ्रमण रहेको छ। चीनको प्रस्तावपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताका लागि आफू खुल्ला रहेको बताएका छन्। युद्ध अन्त्यका लागि सम्झौता गर्न रुस सधैँ खुल्ला छ, पुटिनले समकक्षीलाई भनेका छन्। रुसले युक्रेनमाथि हमला गरेदेखि यता सी पहिलो पटक मस्को पुगेका हुन्। सी र पुटिन बीच सोमबार 4 घण्टा वार्ता भएको छ। त्यस क्रममा रुस र चीन दुवैको स्वाधीनता र क्षेत्रीय अखण्डताको रक्षाका सन्दर्भमा सी र पुटिन बीच विस्तृत छलफल भएको छ। आफ्नो भ्रमण निकै फलदायी हुने सीले बताएका थिए। मस्को प्रस्थान गर्नु अघि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सीले भनेका थिए, मेरो भ्रमण विश्व शान्ति र रुस चीन बीच रणनीतिक साझेदारीका नयाँ आयाम निकै फलदायी हुनेछ भन्नेमा म विश्वस्त छु। सीको भ्रमणप्रति पश्चिमा राष्ट्रहरू भने सशङ्कित बनेका छन्। सी मस्कोलाई हतियार बेच्नका लागि त्यहाँ पुगेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले यो भ्रमण सीको चालबाजी रहेको बताएका छन्। यो युद्ध रुसले चाहेको दिन अन्त्य हुनेछ। रुस तयार नहुँदासम्म कसैको आग्रहमा केही हुनेवाला छैन। जबसम्म रुसले युद्ध जारी राख्छ त्यति बेलासम्म हामी युक्रेनलाई साथ दिनेछौँ, अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भनेका छन्। युद्ध अन्त्यका लागि रचनात्मक भूमिका निर्वाह गर्ने उद्देश्यले सी त्यहाँ पुगेका थिए। सीको भ्रमणको पूर्व सन्ध्यामा पुटिन आफ्नो नियन्त्रणमा रहेको युक्रेनी भूमि मरियोपोल पुगेका थिए। सोमबार नै युक्रेनले आफ्नो भूमिबाट रुसी सेना हटाउन रुसलाई भनेको थियो। सीको भ्रमणबारे युक्रेन भने आशावादी देखिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटनमा नेपालले भोलि लाओसको सामना गर्दैछ। घरेलु मैदानमा नेपाल लाओस विरुद्ध उत्कृष्ट नतिजा निकाल्ने योजनासहित मैदान उत्रनेछ।
Many exordient, too many new players. Will be, I count, 10 under 23. And I think in these 18 days that I was here, I hope to select the right one.
It was very hard because they have a lot quality. Nepal have a lot quality around this A division tournament.
यस्तै खेलाडीहरूले पनि छोटो तयारी भए पनि लाओस विरुद्ध खेल्न नेपाली टोली तयार रहेको बताएका छन्। नेपालले सनसनीपूर्ण रूपमा विश्वकप क्रिकेट लिग 2 का 12 मध्ये 11 खेलमा जित निकाल्दै विश्वकप छनौटमा पुग्दा धेरैले विश्वकप नै खेल्न लागेको अर्थमा बुझेका छन्। तर भारतमा हुने विश्वकप खेल्न नेपालले अझ निकै कठिन यात्रा पार गर्नुपर्नेछ। एक रिपोर्ट।
यसै वर्षको अक्टोबर र नोभेम्बरमा भारतमा हुने आइसिसी क्रिकेट विश्वकपका लागि 10 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 13 राष्ट्र सम्मिलित आइसिसी सुपर लिगका उत्कृष्ट 8 भित्र पर्ने राष्ट्रहरूले सिधै विश्वकप खेल्नेछन् भने अन्य दुई टोली जुन जुलाईमा जिम्बाब्वेमा हुने छनौट खेलबाट आउनेछन्। अहिलेसम्म सुपर लिगको उत्कृष्ट 7 भित्र परिसकेका आयोजक भारतसहित England, New Zealand, Australia, Pakistan, Bangladesh र अफगानिस्तानले विश्वकप खेल्ने निश्चित भइसकेको छ। West Indies, South Africa, Sri Lanka र आयरल्यान्ड 8 भित्र पर्न प्रयासरत छन्। प्रतियोगिताको सबै 24 खेल खेलेको वेस्ट इन्डिज 88 अङ्कसहित 8औं स्थानमा रहेको छ भने समान खेल खेलेको श्रीलङ्का र आयरल्यान्डको क्रमशः 77 र 68 अङ्क छ। त्यस्तै 5 खेल खेल्न बाँकी साउथ अफ्रिका 88 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। यसरी हेर्दा साउथ अफ्रिकालाई विश्वकपमा पुग्न सहज देखिन्छ। बाँकी 5 मध्ये 3 खेल मात्रै जिते पनि अफ्रिका सिधै विश्वकपमा पुग्नेछ भने अन्य 3 राष्ट्रलाई आफ्नो सबै खेल जितेर पनि अर्को खेलमा निर्भर हुनुपर्ने समीकरण बनेको छ। जिम्बाब्वे र नेदरल्यान्ड सुपर लिगको अन्तिम 5मा परिसकेको छ। अब West Indies, South Africa, Sri Lanka र आयरल्यान्ड मध्ये 3 टोलीले विश्वकप छनौट खेल्ने पक्का छ। त्यस्तै 10 राष्ट्रबीच हुने छनौट खेलमा यी 5 टोलीसहित आइसिसी क्रिकेट लिग 2बाट उत्कृष्ट 3मा परेका मुलुक स्कटल्यान्ड, ओमन र नेपाल छन्। त्यस्तै बाँकीका दुई देश छनौट प्लेअफबाट आउनेछन्। लिग 2 का अन्तिम 4मा रहेका नामिबिया, अमेरिका, युएई र पपुवा न्युगिनीसँगै विश्वकप च्यालेन्ज लिगबाट आएका क्यानाडा र जर्सीले छनौटका लागि पनि प्लेअफ खेल्नुपर्नेछ। यही मार्च र अप्रिलमा हुने प्लेअफमा उत्कृष्ट दुई देशले विश्वकप छनौट खेल्न पाउनेछन्।
यस्तो अब वर्ल्ड कपमा हामी पुगेका होइनौँ। वान डे वर्ल्ड कपको लागि हामीले चाहिँ नि क्वालिफायर एउटा क्वालिफाइङ टुर्नामेन्ट छ 10वटा टिमको। त्यो टुर्नामेन्टमा चाहिँ हामी क्वालिफाई भएको अहिले चाहिँ नि लिग टूमा भएको टप 3 टिम चाहिँ नि त्यो टुर्नामेन्टको लागि क्वालिफाई भएको। त्यसमा 10वटा टिम हुन्छन्। त्यो 10वटा टिमको टुर्नामेन्ट चाहिँ नि योपालि जिम्बाब्वेमा जुनमा हुन्छ। त्यो जुनमा भएको टुर्नामेन्टमा टप 2 टिम चाहिँ नि आगामी वर्ल्ड कपको लागि चाहिँ नि क्वालिफाई हुन्छ। त्यस कारणले हामी चाहिँ नि अहिले वर्ल्ड कप क्वालिफायर टुर्नामेन्टको लागि क्वालिफाई भएका हौँ, न कि वर्ल्ड कपको लागि।
नेपालको विश्वकप यात्रा कठिन पक्कै देखिन्छ, तर असम्भव भने छैन। यसअघिका लिग 2कै खेलमा पनि नेपालले त्यो प्रमाणित गरिसकेको छ। त्यही आत्मविश्वास र प्रशिक्षक मोन्टी देसाईको रणनीतिले छनौटमा पनि काम गर्नेमा खेलाडीहरू विश्वस्त छन्। टेस्ट राष्ट्रहरूसँग हुने प्रतिस्पर्धाका लागि खेलाडीहरू पनि आतुर छन्।
अब चाहिँ I think राम्रो टिमहरूसँग गेम हुन्छ होइन, त्यही हो सेम। मलाई के त्यस्तो केही डिफ्रेन्स केही लाग्दैन, त्यही हो वान बल ब्याटल हो। त्यो जो बलरले फाले पनि त्यही एउटै बल खेल्ने हो। सो I think त्यही हिसाबले हामी जान्छौँ। अब कहाँसम्म त भन्नु मिल्दैन, बट I think एकदम राम्रो हुनसक्छ। जति अब राम्रो टिमहरूसँग खेल्यो भने त्यति राम्रो एक्सपोजर हुन्छ होइन, झन् अगाडि बढ्न सक्छौँ हामी। सो I think कहाँसम्म भन्दा पनि अब राम्रो हुन्छ।
फिफा विश्वकपमा खेल्ने राष्ट्रहरू थपिँदैछ। आगामी फिफा विश्वकपका लागि 32बाट बढाएर 36 राष्ट्र विश्वकपमा खेल्दैछन्। तर क्रिकेटमा भने विश्वकप खेल्ने राष्ट्रलाई घटाउँदै लगेको छ। 2011 र 15मा 14 राष्ट्रले विश्वकप खेले पनि अहिले 10 राष्ट्रमा खुम्चिएको छ। 1975मा 8 राष्ट्रबाट खेल्न सुरु भएको क्रिकेट विश्वकप 48 वर्षसम्म जम्मा 2 राष्ट्र मात्रै बढेको छ। आइसिसी भन्दा कुनै एक देशको क्रिकेट बोर्ड बलियो हुँदा विश्व क्रिकेटमा नै सिन्डिकेट हाबी भएको छ।
टिम अलिकति अझ बढाइदिँदाखेरि मलाई लाग्छ बढाउँछन् पनि होला। अलिकति टुर्नामेन्टको फर्मेट स्वरूप चेन्ज गरेर 10वटा छ भने सायद 5-5वटाको दुईवटा लिग गर्छन् भने भोलि 16वटा गरेर 4वटा ग्रुप बनाएर गर्न सकिन्छ होला। तर अब त्यो थट आउट आइसिसीले त्यो बारेमा सोध्छ होला जस्तो लाग्छ। सबैले क्वालिफाई गर्नुपर्ने किसिमको बनाइदियो भने पनि त सबैलाई चान्सेस त मिल्छ र त्यो लेभलमा पुग्नलाई त हामी यदि टप 10मा पर्न सक्यौँ, टप 13मा पर्न सक्यो भने त हामीलाई पनि अपर्च्युनिटी त सबैलाई भयो नि। बेसिकली अपर्च्युनिटी चाहिँ इक्वल हुनु पर्यो सबैलाई होइन। त्यो टुर्नामेन्ट सानै टिमको भए पनि इक्वल अपर्च्युनिटी चाहिँ सबैलाई त्यो टुर्नामेन्ट कम्पिट गर्ने भएसम्म त ठिकै छ जस्तो लाग्छ।
विश्वकप क्रिकेटमा कुनै एकाध राष्ट्रको मात्रै पकड हुँदा क्रिकेट निश्चित देशभन्दा बाहिर जान सकेको छैन।
क्रिकेटमा उदाउँदै गरेका देशहरू पनि जहिल्यै जहाँको तहीँ नै छन्। विश्वकपको नाममा सधैँ तिनै 10 टिमले मात्रै प्रतिस्पर्धा गर्दा विश्वकप खेल्ने देशमा पनि त्यसको लोकप्रियता कम छ। जसरी फिफा विश्वकपले संसारको ध्यान तान्ने गर्छ, क्रिकेट विश्वकप त्यसमा चुक्दै आएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धनभित्र भाग बन्जा नमिल्दा मन्त्रीपरिषद विस्तार अनिश्चित। सबै दलले मुख्य मन्त्रालय रोजेपछि प्रधानमन्त्री सकसमा मन्त्रीको चिनोपानो गर्न दलहरू आन्तरिक छलफलमा।
प्रधानमन्त्री विरुद्ध सार्वजनिक मञ्चमै आक्रोश, नाराबाजी गर्ने प्रहरीको नियन्त्रणमा। 2 महिनामै सत्ताविहीन बनेको एमाले सशक्त भूमिका निर्वाह गर्न रणनीति बनाउँदै।
काठमाडौँको सैनिक मञ्च टुडीखेलमा घोडे जात्राको रौनक। वर्षभरि घोडाको टापले बालबालिकालाई गुरुमापाबाट खतरा नहुने पौराणिक कथन।
युक्रेन विरुद्धको लडाईँ रोक्न रुसलाई चीनको प्रस्ताव, प्रस्तावप्रति रुसको सम्मान रहेको राष्ट्रपति पुटिनको प्रतिक्रिया, शान्ति स्थापना गर्ने उद्देश्य पूरा हुने चीनको विश्वास।
र प्रधानमन्त्री कप त्रिदेशीय फुटबलका लागि नेपाली टोलीको घोषणा। प्रशिक्षकको रोजाइमा 7 नयाँ खेलाडी समावेश। घरेलु मैदानमा उच्च प्रदर्शन गर्ने खेलाडीको विश्वास। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।